आज एउटा भिडियो जारी गर्दै भारतीय जनता पार्टी युवा मोर्चा दार्जिलिङ जिल्ला अध्यक्ष निरज राईले वर्तमान समयमा नेताहरूले जनतालाई मान्छे समेत गर्न छोडिसकेको आरोप लगाएका छन्। आफ्नो सम्बोधनमा तिनले नेता भएपछि जनता र जातिको हितको निम्ति कार्य गर्ने हुनुपर्छ भनी बताएका छन्। जातिलाई कसरी अघि बढाउने यस्तो सोच अनि विचार राख्नुपर्छ, तर यहाँका वर्तमान नेताले जाति र मानिसहरूको विकासको सट्टा उल्टा हामीलाई नै दलाउने र मास्ने काम गरेको आरोप लगाउँदै अरू के के भने, आउनुहोस् हेरौँ।
सबैजना आफ्नो आफ्नै हो। यहाँ बाहिर कोही छैन, पहाडको सबै आफ्नो गोर्खा दाजुभाइहरू हामी। सबैको घरमा दुःख छ, तपाईँहरूको घरमा नहोला सायद, हाम्रो घरमा दुःख छ। भोलिको दिनमा सुर्ता लाग्छ, भोलिको दिनमा छोराछोरी भोकै नहोस् भनेर अघि आएको श्रमिक दाजुभाइहरूलाई चाहिँ स्याल फेउरा चाहिँ नभनिदिनुहोस् कृपया। यो चाहिँ हाम्रोदेखि अनुरोध छ। धन्यवाद।